हेलो साथीहरू, नमस्कार, फेरि पनि स्वागत छ आजको नयाँ भ्लगमा। साथीहरू, आज चाहिँ हामी पालङदेखिबाट बुटोलको लागि लोड गर्नलाई जाँदैछौँ। अहिले चाहिँ म चेकपोस्टबाट छिरेर चितलाङको बाटो जाने भनेर यो चन्द्रगिरीको उकालो चाहिँ चढ्दैछु। अहिले चाहिँ साथमा मेरो यहाँ एकदम जिग्री ब्रदर पनि सँगै छन् होइन। अब 14 महिनापछिको भेट दाजुभाइको। मैले पहिला एकचोटि सानो क्लिप पनि बनाएको थिएँ टिकटकमा, विदेश जान लागेको भनेर, विदेशबाट आइसकेको छन् भने अब हामी सँगै चट्ट लाएर जान लागिरहेको छौँ दाजुभाइ। ल है त हजुरहरू, तपाईँहरू पनि भिडियोमा रहिरहनु होला। यताको बाटोको के कस्तो छ हालत सबै कुराहरू विस्तृत रूपमा देखाउँदै जानेछु। यात्रा हाम्रो बुटोलसम्मको। अब भाडा चाहिँ हेरेर हुन्छ, त्यो 6 टन भयो भने 30,000, त्योभन्दा बढी भयो भने बन्ने कुरा छ। हेरौँ अब कति के हुन्छ थाहा छैन। हामी चाहिँ बाटो भएर जान लागिरहेको छौँ है त, हेरिरहनु होला। बाटो चाहिँ पुरै अब यहाँ डाँडासम्म माथिसम्म चाहिँ उकालै उकालो है। म फर्स्ट टाइम जान लागिरहेको छु चितलाङको बाटो। अब कस्तो चाहिँ छ भन्ने कुरा मलाई पनि मनमा जिज्ञासा छ। अब अहिलेको अवस्थामा तपाईँहरूलाई पनि जिज्ञासा भइरहेको हुनसक्छ, किनभने अहिले चाहिँ यो बन्दीको कारणले गर्दाखेरि अब कताबाट जाँदा ठिक होला, कताको बाटो भन्ने त्यस्तो चाहिँ सबैलाई लागिरहेको हुन्छ होइन। सो त्यसको लागि पनि एकदमै राहतको भिडियो हुनेछ यो।
बाटो कच्ची छ एकदम।
कच्ची त सुरु भइसक्यो त यार, पुरै अब कच्ची हो क्या बाटो त है। भिडियो भने यहाँनिर हिजो चाहिँ आउन सकेन, किनभने नेटले राम्रोसँग काम नगरेको कारणले।
पहिरो लागेको हेर्नु, यहाँ पनि पहिरो लागेको।
ए खतरा गएछ है, वान वे मात्र बाटो छ यार, डाँडै भस्केछ त भर्खर त है। ओ उहाँ माथिबाट झरेछ यार, कि पहाडीको बाटो त पक्कै होइन होला त। सबै गाडीहरू यहाँबाटै आउनु जाने भइरहेको छ यही बाटो। ओ पुरै यार खतरा भस्किरहेछ त। पुरै गाडी आइरहेछ अनि बिजोग रमाइलो भयो भने।
अगाडि
कता फेरि यो नै गइहाल्छ नि पालङको बाटो रे। ए बाटो त पुरै एकैछिन लग्गै जाम, आकाशमा छैन घाम त यहाँ लागेको बाटोमा जाम।
हे राम राम राम,
खल्तीमा छैन दाम, जान लागेको बुटोलतिर गर्नलाई काम। किनौला लुगा फाटो, तिमीलाई भेट्न आउँदैछु चितलाङको बाटो। ओ खतरा खतरनाक झरेछ त पहिरा त यार, डाँडै भस्केछ त भ्यासरी होइन। ल के उफ्रे उफ्रे गर्छ त यसलाई।
खाली गाडी है।
आए बाबा डाँडै ल रुख भाटामा त यस्तो भस्क्यो भने त रुख नभाटामा त के जाम लागेछ कि यार?
यस्तै यस्तै होइन,
होइन, जाम लाग्यो भने त फेरि बिजोग रमाइलो भन्छ। ओ ल्याएर मोबाइल पल्ट्यो।
सबै कच्ची नै कच्ची छ सबै त्यो है।
खै अरू गाडी हिँड्दा ठाउँमा त पक्कै जाला नि त होइन। यो सुमोहरू त आइरहेछ थोरै गडबड के हो? बस रोकिरहेछ क्या यार? बस
बाइक चाहिँ जाम पछि पछि कुदिराख्नु
उहाँ बस हेर्न त्यहाँ बस उहाँ, अनि त्यहाँ छिर्दैन क्या गाडी त।
कहाँ यहाँ किन सानो कुरा
यो सानो गाडीले गरेर हो क्या, नत्र ठुलो गाडी त उता उता गइहाल्छ नि।
के हो पहिरो झार्न लाग्यो कि हौ त्यो झऱ्यो भने त खतम
पहिरो झार्नु लाग्यो र।
डोजरले खन्दा त्यहाँ झऱ्यो खै के हो त्यहाँबाट माथि।
साथीहरू काठमाडौँ
यहाँ त पहिरोको डह्रो गाह्रो रहेछ, पहिरोको डह्रो गाह्रो। सकिएछ मन्दिर जस्तो आयो क्या
ए उहाँ आयो त यार, यो ऊ आयो क्या, चन्द्रागिरी, चन्द्रागिरी आयो ल।
चन्द्रागिरी
यहाँ त केही किन्न नपाउने रहेछ त,
अलि उज्यालो भएको
तलबाट केही लान पाउँदैन रहेछ यहाँ, तलबाट केही ल्याउनु पाउँदैन रहेछ खानेकुरा। यहाँ किन्न पर्ने रे, यहाँ महँगो छ अरे। यहाँ चाहिँ उसलाई ल्याउनु पर्ने छ, त्यही हाम्रो आशिका तामाङ दिदीलाई। पैसा बढी लियो कि झन् मन्दिरमा झन् लुट्ने है, वीरगन्जमा लुटेन होइन, वीरगन्जमा झन् बढी लिँदैन। ल है त साथीहरू, हामी चाहिँ यहाँ माथि डाँडामा चढिसक्यौँ। यसलाई के भन्छ हौ यार, थाहा यो ठाउँै के हो के हो होइन, तपाईँहरू आफै बताइदिनु, तपाईँहरूलाई थाहा छँदैछ कमेन्टमा भनिदिनु होला। तपाईँहरूलाई थाहा छ होला यो ठाउँ कतिलाई, अब मलाई चाहिँ थाहा भएन, प्लिज सरी फर that. यो डाँडामा आइपुग्यो। अब यो चिम्टेश्वर के अरे त्यो यताको डाँडा के अरे अहिले भर्खर भनिरहेको थियौँ यार, कस्तो नआयो केबुल कार भए डाँडालाई के भयो
है
यता कहाँ यो माथिको डाँडाको केबुल कारलाई के भन्छ?
चन्द्रागिरी
चन्द्रागिरी, चन्द्रागिरी डाँडा भनेर नआएको। आइ बाबा बिजोग रमाइलो। यतापट्टि जस्तै उतापट्टि खुल्नु नि होइन, कता यता चाहिँ खुला त, उता चाहिँ ल्याङ्ग्रे तालपट्टि हो यार। ऊ त्यहाँमा तल पो दामी देख्दो रहेछ है। यो गाउँलाई जुमिङ गरेर तेरोले सही खिच्छ यार।
अहिले पक
अहिले एङ्गलै मिलेन। यहाँनिर क्या यो मैले जुमिङ गरेको क्या यो हेर्नलाई त अनि
होइन, तल खिचिरहेको छ क्या अहिले। ओ
गाडी हल्लेर हेर त अल्ट्राको पावर।
पल्लो गाउँ कुन त्यो ठुलो बिल्डिङ ऊ त्यो तलको होइन, त्यो पल्लो बिल्डिङ चाहिँ गर्नु, त्यो पल्लो सेतो सानो बिल्डिङ छ नि,
कहाँ कहाँ पल्लो ऊ वहाँ परको।
त्यो गाउँलाई खिच्नु न, त्यो थुम्किलो डाँडाभन्दा उतापट्टिको।
ए
ले अब हुन्छ त,
अलिक क्यामेरा कस्तो धमिलो आयो क्या है।
लेन्स फोहोर छ कि। ल भयो, यत्रो भइसक्यो त, के चाहियो त। ल
S24 camera
power of zooming हेर्नु त होइन,
हेरौँ है त। उहाँ त सेतो डाँडो देखाउँदैछु म।
त्यता थुम्किलो चाहिँ देखा नि त, थुम्किलो त्योभन्दा उतापट्टिको थुम्किलो डाँडो।
अलि मौसम अलि मधुरो रहेछ है।
अलि धमिलो छ
यो घर यो बिल्डिङमा मान्छे छ कि छैन हेर्ने हो गाइज, हेरौँ है त। अहिले कोही रहेनछ त्यहाँ।
मान्छे सान्छे त्यो तल यता रातो घरतिर जानु। बडो मस्त मस्त छ, मस्त।
किन फोटो खिच
अब चाहिँ ढलान बाटो भेटिसकेको छौँ हामीले चाहिँ। ढलान थोरै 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 ढलानहरू पनि रहेछ त्यहाँबाट।
एकदम थोरै मात्रै।
जस यो मेन मेन अलिकति डेन्जरस बाटोमा ढलान गर्दै जस्तो लाग्यो क्या है। यतातिरको डाँडा काँडाहरू त अहिले चाहिँ बरु साफ हुन्छ होला माथितिर चाहिँ। हो यस्तै हो नि त। हाम्रो के हामी उताबाट गइदिने ए उहाँ कहाँ हो त्यहाँ न हो ल त।
त्यही हो, ओह्रालो।
ओ पुरा यार पिचमा त खोला कुदेर छ क्या अस्तितिर त है, अहिले कुदिरहेछ नि,
यहाँ पुरै उनी पानी नै चढाएर रहेछ त।
व्यवस्थापनै छैन। हो पुरै है, उनै चढेर छ हेर्न सब लिएरै
अझै पनि सफा गर्दै रहेछ।
रोडमा पुरा।
उता त पिचै भएछ जस्तो छ होइन।
हो
अब पिचै छ जस्तो लाग्छ।
पिचै हो, पिचै हो, यहाँसम्म पिच आइसकेर चाहिँ भत्किएको क्या। ए अस्तिको
ए उता त पिचै रहेछ। त्यति बाटो मैले देख्नु पाइरहेको।
त्यसको खिच्ने सिस्टम र क्यामेरा निकाल्ने अन गर्नु त्यो क्यामेरा आइहाल्छ अनि होइन। ए उता हो क्या?
हाँस हाँस यहाँ हाँसहरू लास्ट हाँस।
ओइ हाँस ओइ हाँस ओइ हाँस भन्नु म हा गर्छु एकछिन हाँस त कता कुचु ल्या अनि हाँस भने नि त अनि हाँसै त अनि। ए के तालको यार, थ्यात त्यो सोल्टीहरू त अचम्मको रहेछ त। चितलाङ भनेर यसैलाई पो भन्दो रहेछ, कति नजिक रहेछ यार। चितलाङ आउने सपना थियो, पुरा भयो ल। सिनहरू पनि दामी देखिँदैछ क्या। ल है त हजुरहरू, हामी चाहिँ तल झरिसकेको छौँ। अघि माथिबाट जुम गरेको ठाउँ चाहिँ यही हो। त्यो क्लिप पनि टक्क आउँछ होइन। त्यही पार्न लागेपछि
काम
त्यहाँ उसमा चाहिँ नदिए जस्तो क्या है, त्यही घरहरूले बाटो बढाउन दामी देख्दो रहेछ। हेलो, के छ तेरो हालखबर? ठिक छ नि?
एकदम।
को लागि चाहिँ यता मासतिर जानुपर्ने रहेछ, मार्खु जाने रहेछ तलतिर है।
कति
ल्याएको छ। यो बाटो चाहिँ खालि हेटौँडाको लागि सुमोहरू चाहिँ धेरै चल्दो रहेछ। हेलो हेलो साथीहरू,
भाइ
पुरा ठाउँ ठाउँमा पहिरो गएर चाहिँ बिजोगै भएर छ। देश चाहिँ ध्वस्तै भयो क्या यो पहिरोले।
ऱ्याप गीत सुन्ने कि
कस्तो गीत सुन्ने होइन।
खै त।
ठाउँ ठाउँमा चाहिँ बाटो भत्किएको रहेछ है, तर पनि बाटो चाहिँ क्लियरै छ, खुलिरहेकै छ। कच्ची नै कच्ची बाटो। ठाउँ ठाउँमा अलिकति यो चितलाङ बजारमा आइपुग्ने बेला चाहिँ एउटा थोरै चाहिँ पिच रहेछ अलिकति, अरू चाहिँ सब बाटो गोलमाल रहेछ। ल है त सरहरू, अब चाहिँ ल है त अब चाहिँ खाना खानलाई जान्छौँ। खाना खाएर अनि लोड गर्नु जानुपर्ने हुन्छ।
कहाँ रे स्टार भन्ने।
एकैछिन आइपुग्दो रहेछ यहाँ त। त्यहाँ अर्को क्याम्प चाहिँ लोडको लागि जान लागिरहेछौँ। मासतिर भन्थे, खै कता हो। माथि हेर्दा गल्ली गल्ली चेप चेप छिर्नु दुईटा बाटो, कुन चाहिँ बाटो हो त यार?
कुन यो के स्कुल भने के?
ल है त हजुरहरू, अब चाहिँ खुर्सानी लोड दनादन सुरु भइसकेको छ। हाम्रो साथीहरू पुरै खुर्सानी हाल्नमा व्यस्त हुनुहुन्छ। मैले चाहिँ पाँच बाटी कति भयो, 8 भयो।
के हो?
ल अब चाहिँ टक्क लोड भएर यहाँनिर चाहिँ गोदामको सकिसक्यो, अर्को ठाउँबाट लोड गर्नुपर्ने हुन्छ। लोड गर्दै लोड गर्दै है त। ल कता गयो त यो गाडी? निदाएर गयो क्या यार, है निदायो जस्तो छ यार। छ्यात, अगाडि कचाक्कै भएछ त, केला हानेछ। हेलो साथीहरू, गुड मर्निङ, फेरि पनि स्वागत छ। आजको नयाँ दिन फेरि सुरुवात भइसकेको छ हाम्रो चाहिँ। हिजो यताउता गर्दा गर्दै ढिला भएको है, 2 बजीतिर एकछिन पल्टेको थियौँ। 2 बजीतिरबाट सुतेर अहिले चाहिँ 7 बजेको छ, भनेपछि 5 घन्टा चाहिँ आराम गरिएछ। अब फेरि उठेर फेरि यात्रातिर लागिसक्यो। अहिले चाहिँ हामी छौँ यो आदमघाटभन्दा अलि यता हो। अब यसलाई के भन्छ यार, घाँटी पो दुखिरहेछ मेरो चाहिँ फेरि।
ब्रस गर्नु पर्छ, ब्रस गरेर जानुपर्छ, ब्रस गरेर जानुपर्छ। चलाउनै नभन्छ ब्रस नगरे
हो मेरो त घाँटी दुख। ओहो, हाम्रो जोनजीको गाडी पनि आइरहेछ त यार।
ब्रस गरेर जानु।
ल अब के हुन्छ त? पुरा हाम्रो गाडी भरि खुर्सानी। हेलो मेरो दाइ, के छ हालखबर दाइ?
मोबाइल जानु पर्ला गाइस म के अरे सरी
कहाँ कहाँ दाउन्ने दाउन्ने कि कहाँ? एकैछिनमा ल्यायो पुरै यार।
जाम छ त, लाइन छ त गाडी त।
बिजोग बनाउनु भयो नि त यार, बिजोग बनाउनु भयो नि त। अलि उता आउँदैन यो धोती हेर्न कहाँबाट आएको यो धोती?
बेलुकामा मात्रै हिँड्नु पर्छ।
ओ धोती अलि उता जानु पर्दैन। ओइ धोतीलाई त के तालो त, फेरि पानी पो आइरहेछ त यार। कहाँ छिटो आएर त कि? ओ यो गाडीको त खतरा छ त यार, भल्भो त। उता च्याप्दै नच्यापी आउँछ त यार, सब इन्डियन गाडी मात्र आउँछ नेपालमा। के तरिका हो?
राति एकचोटि पनि सुत्दिनँ।
ल सुत्यो है, अनि 2 बजे सुत्यो मान्छे अनि बुझिन्छ त यार, कस्तो आयो बिजोग। ल है त, हामी टक्क यो घरलाई यो ऊ त्यो मान्छेलाई हेरौँ।
ओहो, 10 भइरहेको छ। 10बाट 20 गर्दा त्यत्रो। यहाँबाट त्यहाँनिर चाहिँ एउटा बाइक देखिरहेको छ होइन। अब त्यो बाइकलाई यतापट्टि त्यहाँ एकजना मान्छे पनि देखिरहनु भएको छ, उहाँलाई एकचोटि हेरौँ। देख्नुभयो नि तपाईँहरूले, यो बाइक भइगयो, यता त्यो मान्छे। अब हेरौँ ऊ त्यो माथिको मन्दिर। उहाँको त्यो चाहिँ त्यहाँको मन्दिर भयो। यो बस ऊ वहाँबाट आइरहेछ, त्यो बसको पनि एउटा लिगालो। वहाँनिरको बस एकदम इजिली आइदिँदो रहेछ यार, यत्रो पर छ होइन। 20 गर्दा त झन् कहाँ हो त बस। यो चाहिँ अल्ट्रा S24बाट भिडियो सुट भइरहेको छ। ल एकदम क्लियर देखाएर नि क्या, जति भयो नि गाडी नै छिर्दैन क्या लास्टमा। हेलो हेलो साथीहरू, यो समयमा हामी चाहिँ छौँ, के भन्छ यो, अहिले चाहिँ हामी यो समयमा लगभग मौखोला पुग्न लाग्यौँ। अनि अब चाहिँ यहाँनिरबाट जाम परिरहेको छ है। के छ दाइ? म यहाँ उसमा जवाङ खोला आइपुग्नु लागेँ, जवाङ खोला आइपुग्नु लागेँ, जवाङ खोला। तपाईँ कता हो? हेलो, तपाईँ कहाँ हो? हेलो दोस्ती। खै त उहाँ चाहिँ लाइनबाटै आउट हुनुभएको छ, 36:40। हाम्रो सुभाष गुरु फोन गर्नु भइरहेको थियो। पुरै जाम त खतरनाक जाम लागेको थियो है। आउने बेला नै हाम्रो यस्तै बिजोग रमाइलो हुन्छ कि क्या यार, ठप्पै छ त।
आउनुपर्छ क्या राति,
राति नै यस्तै त नि।
राति।
ल पुरा चना खाए, चना ढडा लगाइरहेको छ धोतीले सब यार। नेपालभरि इन्डियन गाडी खतरनाक जाम लागेको अवस्था थोरै पो रहेछ। तर यो समयमा हामी आइपुगेको छौँ दाउन्ने
उकालो।
पुरै गर्मीले बिजोग रमाइलो होइन।
चाँदमा हावा।
ल यताबाट देख्न सक्नुहुन्छ एकदमै धुलै धुलो छ बाटो। अहिलेसम्म चाहिँ जाममा परेको छैनौँ हामी।
धुलै धुलो आउँदा फर्स्ट सुरुमा चाहिँ।
ल हामीले पसिना पसिना भयो। यता चाहिँ हाम्रो बिजोग रमाइलो भयो। दाउन्नेको बाटो अवस्था यस्तो छ। यता मजा लिइरहेको छ यसले।
गर्मी।
लास्टै गर्मी है। Thank you. यसको अगाडि चाहिँ यो त बडो चिसो आउने यार है।
धेरै गर्मी, माछा खायो,
यहाँ माथि माछा
माछाले त
मैले त्यो टिभी नै उठाएन। वहाँबाट आएपछिबाट
यहीँ भाँसिएर छ है बाटो त, यहीँ भाँसिएर चाहिँ बनाइसकेको छ। ल है त, बाटो चाहिँ एकदम आज आउँदा चाहिँ क्लियरै रहेछ, खासै जाम परेन। दाजुभाइलाई गर्मीले सेठान बनायो, के गर्नु हौ, गाह्रो छ जिन्दगीमा, दुःख सुख यस्तै छ ड्राइभर जिन्दगी, बिजोग रमाइलो। ल है त हजुरहरू, हामी चाहिँ ओह्रालो
त्यहाँ जोगेन्द्रको झाट मुजी। अब यहाँबाट त पिछे पिछे होइन,
तल नै कच्ची छ नि,
यहाँ चाहिँ
दामी बाटो छ है, सललल यसलाई भन्छन् क्या पिच। यहाँ चाहिँ धेरै उठेको छैन गाडी है,